एक दुईवटा व्यापारीलाई फाइदा भयो होला, जसले इन्भर्टर, जसले चाहिँ जेनेरेटर बिक्री गर्नुहुन्थ्यो उहाँहरूलाई फाइदा भयो होला, तर एक दुईजनालाई फाइदा गरेर चाहिँ करोडौँलाई घाटामा लग्नु भनेको देश डुबाउनु हो कि होइन? उज्यालो नेपाललाई अँध्यारो नेपालमा धकेलिसकेका छन् केही भ्रष्ट नेताहरूले। हो दर्शकबिन, तपाईँ हामीले देखिरहेका छौँ जलविद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई यी केही भ्रष्ट नेताहरूले आफ्नो जालखेलमा पारेर कसरी हुन्छ जनतामा चाहिँ गलत बनाएर उहाँलाई आफ्नो उहाँको समय अवधि पुरा नभइकन नै उहाँलाई चाहिँ बर्खास्त गरियो। बर्खास्त गरे लगत्तै अहिले नेपाल अन्धकारले छाएको छ। जनताले अन्धकारसँग आफ्नो गुजारा त गुजार्नै पर्यो, जनता अँधेरोको मारमा चपेटामा पर्नु पर्यो, तर जनता मात्रै नभएर सिङ्गो नेपाल नै अहिले अँधेरीले छाएको छ। विश्वसम्म यसरी चिनाएका छन् कि नेपाल देश साँच्चै एउटा लोड सेडिङको देश भनेर चिनाउनसम्म पनि यी पुगे यही केही भ्रष्ट नेताहरूले। हो दर्शकबिन, यसको मुख्य नायिकेहरू भनेको नै प्रधानमन्त्री केपी ओली, ऊर्जा मन्त्री दीपक खड्का, त्यस्तै गरेर हालसालको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य। यिनीहरूको मिलेमतोमा आफू कमिसन खानको लागि यतिसम्म गरे कि यस्तो महान व्यक्तित्वलाई कामबाट आफ्नो समय अवधि पुरा नभइकन नै उहाँलाई बर्खास्त गरियो। बर्खास्त गरिसके लगत्तै अहिले नेपालले यस्ता खालका चाहिँ समस्याहरू झेल्न परेको छ। केहीलाई त फाइदा भयो होला, केहीलाई फाइदा भयो होला, व्यवसायीलाई फाइदा भयो होला र तिनै यी टाउकेहरूलाई फाइदा भयो, तर सिङ्गो देशलाई कति घाटा भएको छ भन्ने कुरा बुझ्न सकिँदैन? बुझ्न सकिन्छ। त्यसैले गर्दाखेरि अब हरेक क्षेत्रका हरेक ठाउँ ठाउँबाट चाहिँ हरेक नेपाली जनताले जलविद्युत प्राधिकरणमा कल गरेर यिनीहरूको उठी बास नलाई हुँदै हुँदैन। यिनीहरूलाई कल पटक पटक कल गरेर उठी बास लाउनुपर्छ। यदि त्यहाँनिर उनीहरूले कल काट्ने, उनीहरूले कलै रिसिभ नगर्ने गरेछन् भने त्यो कार्यालय घेर्न तपाईँ हामी एकबद्धता हुन जरुरी छ। म गाली गर्नु त भन्दिनँ, गाली गरौँ चाहिँ म भन्दिनँ, तर हामीले कसरी हुन्छ यीहरूलाई बसी खान दिनु हुँदैन। यीहरूलाई कसरी हुन्छ त्यहाँबाट धुलो चटाएर खेदाउनै पर्छ। त्यहाँनिर अब यो ऊर्जा मन्त्रीमा दीपक खड्का, कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य, यिनीहरूलाई राख्ने नै होइन, यिनीहरूलाई देश डुबाउँछन्। त्यति धेरै फाइदा भइरहेको जलविद्युत प्राधिकरणलाई आज चाहिँ उनीहरूले जबकि उनीहरूको जाल खेलमा पारेर यत्रो घाटै घाटा, घाटा त भयो भयो, अहिले देश अन्धकारमा शून्यतामा छाएको छ, अँधेरीले छाएको छ। अहिले भनेको समयमा घरमा कुराकानी गर्न पनि पाइँदैन, भनेको समयमा न त बिजुली बत्ती छ, न त मोबाइल चार्ज गर्न पाइरहेको छ, न त राम्ररी कुराकानी गर्न पाएको छ। यतिसम्म गरिरहेका छन् कि यी भ्रष्टहरूले। त्यसैले गर्दाखेरि अब जनताहरू जागिसकेका छन् र जाग्न जरुरी छ। अब एक ठाउँबाट होइन, हरेक ठाउँ ठाउँ, हरेक नगर, हरेक वडाबाट यो जलविद्युत प्राधिकरणमा हरेक नेपाली जनताले अब झकझक्याउनै पर्छ कि अब ऊर्जा मन्त्री कुलमान घिसिङज्यूलाई राख्नुपर्छ। अनि कुलमान घिसिङज्यूले त्यस्तै व्यक्तिहरूलाई त्यहाँनिर राख्नुहुनेछ जसले कि त्यस्ता खालका चाहिँ कमिसनमा बिक्ने छैनन्। जब यीहरूले यसरी बिगारे नि, यो कमिसनकै कारणले गर्दाखेरि आज हेर्नुहोस् त देश कस्तो अँधेरो देश बनाइसकेका छन्। जनता अहिले मारमा परिरहेका छन्। जनताले न त राम्रो गरी शिक्षा, राम्रो गरी लेख्न पाएका छन्, न राम्रो गरी पढ्न पाएका छन्, न त कुनै पनि व्यापार गर्नेहरूले राम्ररी व्यापार गर्न पाएका छन्। एक दुईवटा व्यापारीलाई फाइदा भयो होला, जसले इन्भर्टर, जसले चाहिँ जेनेरेटर बिक्री गर्नुहुन्थ्यो उहाँहरूलाई फाइदा भयो होला, तर एक दुईजनालाई फाइदा गरेर चाहिँ करोडौँलाई घाटामा लग्नु भनेको देश डुबाउनु हो कि होइन? देश डुबाउनु हो नि। त्यसैले गर्दाखेरि यिनी मैले अघि नाम भनेको छु नि, मुख्य नायिकीहरू भनेको यिनीहरू हुन्। यिनीहरूलाई अब उठी बास लाउनुको लागि तपाईँ हामी जनता एकबद्धता हुन जरुरी नै छ। अब कुलमान घिसिङज्यूलाई जसरी हुन्छ फेरि पनि कार्यकारी निर्देशकमा मात्रै नभएर ऊर्जा मन्त्रीमा अब कुलमान घिसिङज्यूलाई ल्याउनै पर्छ। यी यस्ता भ्रष्टहरूलाई अब त्यहाँबाट उठीबास धुलो चटाउनै पर्छ है, धुलो चटाउनै पर्छ। नत्र भनेदेखि हेर्नुहोस् है, यो समयमा पनि तपाईँ हामी चुपो लागेर बस्यौँ भने यिनीहरूले भोलि तपाईँ हामीलाई लाइन बत्तीबाट विमुख बनाउनेछन्। यतिसम्म गरिरहेका छन्, यतिसम्म गरिरहेका छन्, हुँदा हुँदै देख्दा देख्दै अझै जनतालाई बलिको बोको बनाउन खोजिरहेको छन्। कहाँ गएको छ भने अझै हितेन्द्र देव शाक्य त के भन्दै थियो, कहाँ लोड सेटिङ भएको छ, भएकै छैन अरे। जबकि हिजो कुलमान घिसिङज्यू जलविद्युत प्राधिकरणमा रहँदाखेरि कसैले पनि एकचोटि पनि बत्ती गयो, लाइन गयो अथवा चाहिँ लोड सेटिङ भयो भनेर कसैले भनेको थिएन यतिका सालसम्म। हो, कहिले काहीँ भवितव्य कुनै पोल लड्यो होइन, कुनै ठाउँ सर्ट भयो, त्यो भनेको त विश्वमा जहाँ पनि हुन्छ, हाम्रो नेपालमा मात्रै होइन। तर यहाँ त देखि देखि अहिले यहाँ त्यो बनाउने त्यो बनाउने भन्दै मानिसलाई बलिको बोको बनाउँदै यिनीहरूले लोड सेटिङको लोड सेटिङ पार्दै गइरहेका छन्।
आखिर जनतालाई कतिसम्म रुवाउन खोजेको यिनीहरूले, जनतालाई कति दुःख दिन खोजेका यिनीहरूले। त्यसैले गर्दाखेरि अब तपाईँ हामी एकबद्धता भएर यो जलविद्युत प्राधिकरणमा पटक पटक तपाईँ हामी कल गरौँ, यिनीहरूलाई उठीबास लाउनै पर्छ। यिनीहरूको अब काम छैन, हामीले देखिसकेको छौँ। यहाँनिर हामीले कुनै पनि व्यक्ति सही या गलत भन्ने कुरा त तपाईँ हामी छुट्याउँछौँ नि त। कुलमान घिसिङज्यू केमा गलत थिए? कुलमान घिसिङज्यूले के अपराध गरेको थिए? खालि यति हो, उनले चाहिँ बक्यौदा उठाउनुपर्छ, कहीँ पनि छोड्नु हुँदैन भन्ने खालको चाहिँ उहाँमा थियो। र कसैलाई जनतालाई कहिले पनि अँधेरोमा राख्नु हुँदैन, नेपाल अँधेरोमा पार्नु हुँदैन, नेपाललाई उज्यालो बनाउनुपर्छ, जनतालाई उज्यालो दिनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ, र जसले पैसा तिर्न बाँकी छ उनीहरूले तिर्नुपर्छ भन्नु नै सबैभन्दा ठुलो गल्ती भएको होइन त? हो। त्यसैले गर्दाखेरि यिनीहरूको यो चल खेल, यिनीहरूको षड्यन्त्र, यिनीहरूको राजनीति प्रतिशोध हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। दर्शकबिनहरू, तपाईँ हामी एकबद्धता भएर प्रस्ताव गर्नै पर्छ, यिनीहरूलाई धुलो चटाउनै पर्छ भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,